आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार बजेट कार्यान्वयन भएको पहिलो 3 महिना अर्थात् असोजसम्म कुनै आयोजना वा शीर्षकको बजेट अर्कोमा रकमान्तर गर्न पाइँदैन। तर सरकारले यस्तो नियम विपरीत 11 अर्ब 64 करोड रकम रकमान्तर गरेको छ। यही नियमावलीले बजेट विनियोजन नभएको खर्च शीर्षकमा रकमान्तर गर्नै नपाइने व्यवस्था गरेकामा अर्थ मन्त्रालयले त्यस विपरीत 23वटा कार्यक्रममा 11 अर्ब 75 करोड रुपैयाँ रकमान्तर गरेको महालेखा परीक्षकको प्रतिवेदनमा देखाइएको छ। राष्ट्रिय गौरवका आयोजनाको बजेट गौरवकै आयोजना बाहेक अन्यमा रकमान्तर गर्न पाइँदैन। तर सरकारले 8वटा राष्ट्रिय गौरवका आयोजनाको 5 अर्ब रुपैयाँ अन्य 28वटा आयोजनामा रकमान्तर गरेको छ। यसले आर्थिक अनुशासनमा सुधार आउन नसकेको देखिने विज्ञ बताउँछन्।
स्रोतको दुरुपयोग हुन्छ के यसले यस्तो कानुनको उल्लङ्घन गर्दा, कानुनको मर्यादा पालना नगर्दा, जथाभावी रकमान्तर गर्दा। अब अर्को कुरा चाहिँ के छ भन्दा अब राजनीतिक प्रभावको आधारमा आफ्ना ठाउँका योजनामा बजेट लैजानलाई एउटाको चाहिँ नि आवश्यकै भएको ठाउँबाट पनि अर्को ठाउँमा बजेट लगिदिने र बजेट विनियोजनै नभएका शीर्षकमा जहाँ कि लानै पाइँदैन त्यहाँ पनि बजेट लगेका घटनाहरू थुप्रै भेटिन्छन्। वित्तीय अनुशासन पालना गर्ने सन्दर्भमा अर्थ मन्त्रालय अगुवा संस्था भएको हुनाले यसमा अर्थ मन्त्रालयले विशेष ख्याल गर्नुपर्छ, गम्भीरतापूर्वक लिनुपर्छ।
रकमान्तर मात्रै होइन, खर्चमा पनि अनुशासन पालना गरिएको छैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले सरकारले उठाउने राजस्व सङ्घीय सञ्चित कोषमा दाखिला गरेर मात्रै खर्च गर्नुपर्ने भनेको छ। तर अर्थ मन्त्रालय आफैले बनाएको कानुन विपरीत हुने गरी सञ्चित कोषमा रकम जम्मा नगरी 3 खर्ब 53 अर्ब खर्च गरेको देखिएको छ। आर्थिक ऐन 2080 अनुसार सरकारले कानुन बमोजिमको कर तथा महसुलको दर घटाउन सक्ने, तर यस्तो छुट बारेमा राजपत्रमा प्रकाशित गरी संसदमा पेश गर्नुपर्छ। विगत 5 वर्षमा भन्सारमा सरकारले 3 खर्ब 80 अर्ब छुट दिएको छ, तर यसको अभिलेख अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभागले नराखेको महालेखाको निष्कर्ष छ।
कर छुट दिनु नराम्रो होइन, तर आवश्यकता अनुसार कर छुट दिनु पनि पर्छ। तर अर्थ मन्त्रालयले एउटा अनुगमन पनि गर्नु पर्यो। कर छुट दिएको ठाउँमा जुन प्रयोजनको लागि कर छुट दिइएको छ त्यसै प्रयोजनमा कर प्रयोग भयो कि भएन, दुरुपयोग भयो कि भयो कि। कहिलेकाहीँ के पनि हुँदो रहेछ भने तपाईँको आयोजनाहरूमा पनि वैदेशिक सहायता सम्झौतामा भएका आयोजनाहरूमा कर छुट दिने भनेर भन्ने हुन्छ। त्यस्तोमा कति बेला माल सामग्रीमै आएकोमा छुट दिने भन्ने हुन्छ। त्यहाँ अधिकतम परिणाम चाहिँ उल्लेख गरिदिने, त्यो आधारमा सामान ल्याउने, त्यो सामान ल्याएर परियोजना प्रयोगभन्दा बढी सामान बजारमा बेचेका घटनाहरू पनि पहिला पहिला देखिएको थियो।
सरकारले अहिले राजस्व छुट दिएका कारण वस्तु तथा सेवाको उत्पादन, रोजगारी तथा लगानी वृद्धि र सर्वसाधारण नागरिकमा सहजता पुगेको छ कि छैन भन्ने अध्ययन गर्ने गरेको छैन। आयकर, अन्तशुल्क र मूल्य अभिवृद्धि कर छुट बढ्दै गएकाले यसको राजस्वमा समेत प्रभाव परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुधील पोखरेल, काठमाडौँ।